माननीय मन्त्रीज्यूलाई मेरो अनुरोध, उहाँले छलफलमा व्यस्त हुनुहुन्छ, नेपालीहरूलाई भारत चीनमा लगानी गर्न दिनुहोस्, हामीलाई नेपालको कम्पनीको शाखा खोल्न दिनुहोस्। बेजिङमा, दिल्लीमा, मुम्बईमा, साङ्घाईमा, कुनमिङमा, अलि नजिकै जाऊ भन्नुहुन्छ भने हामी ग्वाङजाउमा जाउँला। हामीलाई खोल्न दिनुहोस् न, अफिसियली अधिकृत रूपमा खोल्न दिनुहोस्। हामी त्यो मार्केटमा कम्पिटिसन गर्न चाहन्छौँ, अनि पो हामी अगाडि बढ्न सक्छौँ। हामीले यहाँभित्र मात्रै काम गर्न बाध्य बनाउने, हामीलाई भारतमा लगानी गर्न नदिने, चीनमा लगानी गर्न नदिने, यस्तो खालको तत्कालीन समयका राजाले सबैलाई कन्ट्रोल गर्न बनाएको कानुन तपाईँहरूले गणतन्त्र नेपालमा पनि त्यसलाई खारेज गर्नुभएको छ।